अहिलेको सरकारको नीति के हो भने नीति शून्य नीति। यस्तो नीति तथा कार्यक्रमले देशलाई स्थायित्व दिन सक्दैन, राष्ट्रलाई अग्रगमनको गन्तव्यमा पुर्याउन सक्दैन। राष्ट्रका समस्याहरूलाई, राष्ट्रले भोगिरहेका समस्यालाई, जनताले भोगिरहेका समस्याहरूलाई सम्बोधन गर्न पनि सक्दैन। दस्तावेज यति विरोधाभासी छ, बुँदा नम्बर 5 मा भन्छ सब ठिकठाक छ, विश्वास बढेको छ, उत्साह आएको छ, अर्थतन्त्र सप्रेको छ, समाज वात्तै माथि अगाडि कुदेको छ, पाँचौं गियरमा कुदेको छ, पाँचौं नम्बरतिर त्यसरी व्याख्या गरिएको छ। 14औं नम्बरमा पुग्दा अर्थतन्त्र अप्ठ्यारोमा छ, यस्तो छ, यस्तो छ, यस्तो छ, फेरि 14औं नम्बरमा पाँचौं नम्बरका कुराहरूको खण्डन गर्दै 14औं नम्बरमा व्याख्या छ। यसरी सरकार बेखबर भएको हो कि, आत्मरतिमा रमाएको हो कि, देशको परिस्थिति बुझ्नै नसकेका हो कि, बुझेर त्यसलाई अनदेखी गर्न खोजेका हो कि, आफूले बुझे पनि जनतालाई बुझ्न नदिन खोजेको हो कि, अल्मल्याउन खोजेको हो कि, यस प्रकारको यस नीति कार्यक्रम नामक दस्तावेजले देखाउँछ। नीति तथा कार्यक्रमले आम नेपालीको जीवनस्तरमा आधारभूत सुधार ल्याउने रूपान्तरणकारी नीति देख्न सकेका छैनन्। देशमा उत्साह सिर्जना गर्ने आँट गर्न सकेको छैन। यो प्रस्तावित नीतिमा उच्च दरको आर्थिक वृद्धि हासिल गर्ने कुनै योजना नै छैन। आधुनिक पूर्वाधार निर्माणका कार्यहरू तीव्र गतिमा अगाडि बढाउने उत्साह नै छैन र सामाजिक न्याय कायम गर्ने दृष्टिकोण पनि छैन। एकदम संक्षिप्तमा भन्दा नीति तथा कार्यक्रमको उद्देश्य छैन, कहाँ पुग्ने भन्ने गन्तव्य छैन, कसरी जाने मार्गचित्र छैन, सर्वत्र नीति शून्य नीतिको अवस्था छ।